हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज एकदमै खुसीको दिन रहेको छ। हाम्रो नेप्सेको लगातारको ठुलो र भारी अङ्कको गिरावटपछि आज एक दिन राम्रोसँग मार्केट बढेर गएको छ। आज 127.56 अङ्क अर्थात् 4.73 अङ्कले बढेर गएको छ मार्केट। र अर्को राम्रो कुरा के छ भने मार्केट बढ्दै गर्दाखेरि भोल्युम पनि बढेको छ। हिजो अस्तिको दिनमा लगातार घटिरहेको भोल्युममा मार्केट हिजो र अस्तिभन्दा अलिकति केही राम्रो भोल्युम आएको छ र यसरी मार्केट घट्दै गर्दाखेरि भोल्युम घटिरहेको थियो र हामीले यसलाई प्राइस रिभर्सलको सिग्नल हो भनेर भनिरहेका थियौँ। र आज प्राइस बढ्दै गर्दाखेरि भोल्युम नबढेको भए हामीले त्यसलाई अलि नेगेटिभ मान्न सक्थ्यौँ र प्राइस बढेको छ, भोल्युम पनि बढेको छ र यो बढाइमा राम्रो स्ट्रेन्थ रहेको चाहिँ हामी भन्न सक्छौँ। र आज प्राइस बढ्दै गर्दाखेरि अर्को एउटा राम्रो कुरा पनि के छ भने हाम्रो प्राइस बढ्दै गर्दाखेरि हाम्रो पहिलाको जुन एउटा सानो करेक्सन जस्तो थियो, त्यो पहिलाको एउटा सपोर्ट वा पहिलाको यो चाहिँ एउटा रेजिस्टेन्स बन्न सक्थ्यो। आजको मार्केटले पहिलाको यो हाईलाई आज माथि नै क्लोजिङ दिएको छ, पहिलाको हाईभन्दा माथि पनि क्लोजिङ दिएको छ, एकदम एकदम राम्रो कुरा। र आगामी 3 दिनको मार्केटको घटाइले आजको यसले एक दिनले नै बढेर गएको छ, त्यो पनि राम्रो कुरा। भोल्युम पनि बढेर गएको छ, त्यो पनि राम्रो कुरा। र मार्केट एउटा फर्किसकेको र आगामी दिनहरूमा अब करेक्सन सकिएको, लगभग करेक्सन सकियो चाहिँ भन्न सक्छौँ, त्यही पनि हामी 100% कन्फर्म चाहिँ गर्न सक्दैनौँ। मार्केट लगभग 80%, 70-80%ले हाम्रो चाहिँ डाउन ट्रेन्ड सकिसकेको, करेक्सन सकिसकेको चाहिँ भन्न सक्छौँ यसलाई। र हामी अरू इन्डिकेटरहरू पनि लगाएर हेरौँ। आज चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन लगाएर हेरौँ। पहिला एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्नुपर्दा यसमा लगातारको डिस्ट्रिब्युसन पछि हाम्रो अगस्त 14बाट स्टार्ट भएको डिस्ट्रिब्युसन आज रोकिएको छ। आज डिस्ट्रिब्युसन रोकिएर एक प्रकारको एकुमुलेसन स्टार्ट भएको क्लियरली देखिसकेको छ। यसले पनि हामी चाहिँ पोजिटिभ नै हुन सक्छ र हाम्रो चाहिँ यो नेप्से अब फर्केर गएको भन्न चाहिँ सक्छौँ हामी यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि। अब एकुमुलेसन डिस्ट्रिब्युसन पछि हामी हेरौँ एमएसिडी। एमएसिडीमा पनि हाम्रो यो डार्क रेड कलरको क्यान्डल घटिसकेको छ, हिस्टोग्राफको बार घटिसकेको छ र आज हिस्टोग्राफको बारको साइज घट्नुको साथसाथै कलर पनि अलिकति फेड कलर भइसकेको छ। यसले चाहिँ नि हामीलाई मार्केटमा अब सेलिङ प्रेसर घटेको र बाइङ प्रेसर स्टार्ट भइसकेको क्लियरली देखिएको छ। यसबाट पनि हामी चाहिँ नि यो करेक्सन अब सकिएको भन्न सक्छौँ यसबाट पनि। अब त्यसपछि अर्को हेरौँ हामी आरएसआई। एकछिन यो आरएसआईबाट पनि हेर्छौँ भने हाम्रो यो लगभग 50को लेभललाई आरएसआईले टच गरेर फर्किएको छ र आरएसआई घट्न रोकिएर बढ्न स्टार्ट भएको छ। It means हाम्रो मार्केटको त्यो फलिङ जुन सेन्टिमेन्ट मार्केटको स्ट्रेन्थ थियो त्यो अब फेरि स्ट्रेन्थ बढ्न स्टार्ट भइसकेको छ। हाम्रो घटिरहेको मार्केट एक प्रकारले घट्न रोकिएर बढेको र यो बढाइमा स्ट्रेन्थ पनि छ। हिजो र अस्तिको मार्केटको स्ट्रेन्थभन्दा केही स्ट्रेन्थ बढेको छ र यो बढाइमा स्ट्रेन्थ पनि छ भनेर चाहिँ हामी क्लियरली देख्न सक्छौँ आरएसआईबाट पनि। यो अब आरएसआईलाई पनि हटाऊँ। आरएसआई पछि हामी हेरौँ अर्को, हामी हेरौँ यो सुपर ट्रेन्ड। सुपर ट्रेन्डले चाहिँ डेली यो डेली चार्टमा सुपर ट्रेन्डले यति छिटै चाहिँ सिग्नल दिँदैन। हामी यो सुपर ट्रेन्ड हेर्नको लागि हामी चाहिँ आवरली चार्ट लगाउनु पर्ने हुन्छ। आवरली चार्टबाट सुपर ट्रेन्ड हेर्नु पर्दाखेरि हाम्रो आवरली चार्टबाट हेरौँ। आवरली चार्टबाट पनि क्लियरली सुपर ट्रेन्डले आजको दिनमा बाई सिग्नल दिएको छ। आजको यो लास्ट आवरको क्यान्डलले बाई सिग्नल दिएको छ। हाम्रो फर्स्ट आवरको क्यान्डल एउटा चाहिँ डोजी क्यान्डल बनेको रहेछ र त्यसपछि लगातार बुलिस क्यान्डल बनेको छ। यो लगातारको तिनवटा आवरको बुलिस क्यान्डलले हामीले चाहिँ यसलाई क्लियरली बाई सिग्नल हो भनेर भन्न सक्छौँ र आजको लास्ट आवरको क्यान्डलमा सुपर ट्रेन्डले पनि बाई सिग्नल दिइसकेको छ। अब त्यसपछि अर्को हेरौँ आरएसआई। आरएसआई पनि हामीले मोनिटर गरिरहेको थियौँ आवरली चार्टमा र आवरली चार्टको यो आरएसआईले हाम्रो यो एउटा साइडवेज प्याटर्न देखाइरहेको थियो र त्यसपछि आजको दिनबाट चाहिँ आरएसआई पनि स्टिपली बढ्ने स्टार्ट भइरहेछ र आरएसआईले पनि आजको दिनमा स्टिपली अगाडि बढिरहेको छ र यसले पनि क्लियरली एउटा बाई सिग्नल दिइसकेको छ आरएसआईले पनि आवरली चार्टमा। हामीले आवरली चार्टमा क्लियरली बाई सिग्नल चाहिँ सबै इन्डिकेटरहरूबाट पाइसकेका छौँ। हामीले एडी पनि हेरिसक्यौँ। एडी पनि लगातार घटिरहेको एडी हाम्रो आवरली यो चार्टमा हिजो अस्ति नै यो चाहिँ घट्न रोकिसकेको थियो र आज फेरि एडी पनि बढ्न स्टार्ट भइसकेको छ। एकुमुलेसन स्टार्ट भइसक्यो आवरली चार्टमा पनि। आवरली चार्टमा हामीले अहिले पहिल्यैदेखि मोनिटर गरिरहेको थियौँ र छिटै बाई सिग्नल आउने क्लियरली देखिरहेको थियो र र आवरली चार्टबाट आजको दिनमा चाहिँ क्लियरली बाई सिग्नल छ र डेली चार्टबाट पनि धेरै हाम्रो सबै इन्डिकेटरहरू पोजिटिभ नै छन् र यसलाई पनि बाई सिग्नल मान्न सकिन्छ। र बिस्तारै हामीले चाहिँ मार्केट घट्दै गर्दाखेरि बिस्तारै इन्ट्री गर्दै गर्नु भनेर पहिलेदेखि नै भनेर आइरहेको थियौँ। अब फेरि मार्केट बढेर पोजिटिभ सर्किट हान्दै गयो भने चाहिँ बिस्तारै बाईको लागि चाहिँ हामी छुट्न सक्छौँ। अब हामीले चाहिँ स्टक हेरेर बिस्तारै बाई गर्दै गर्दा राम्रो हुन्छ।